अति राम्रो, अति राम्रो,
रुनुभयो कि भएन आँसु?
अति रोएँ, कस्तो
आँसु लास्टमा पुस्दा पुस्दा आइहाल्यो स्क्रिनमा, हामीलाई पुस्नै लाज लाग्यो।
मैले टन्नै टिस्यु पेपर बोकेर आएँ कि।
आँखा हेर।
प्रिपेयर गरेर आउनु भएको थियो, थाहा थियो र स्टोरी?
थाहा थिएन।
स्टोरी चाहिँ थाहा थिएन, तर रोउँछ भन्ने कुरा अलिअलि थाहा थियो, रोउँछ भन्ने थाहा थियो। अनि टिस्यु पेपर टन्नै बोकेर आएँ कि, अनि रुँदै भित्र राख्दै फेरि जित्दै।
के भन्नुहुन्छ, कसरी त्यहाँबाट स्टार्ट गरौँ, कस्तो लाग्यो ओभरअल फिल्म, कस्तो लाग्यो, ज्वाइँ छोरीको अभिनय कस्तो लाग्यो?
साह्रै राम्रो, अति राम्रो लाग्यो, एकदम नेचुरल एक्टिङ गरेछ दुवैजनाले, अति राम्रो लाग्यो, अति राम्रो।
आयुषको त्यो सोचेको भन्दा धेरै यस्तो त्यो अति राम्रो लाग्यो दुवैजनाको, जो मामुहरूलाई रुवायो, एकदमै राम्रो छ, एकदमै।
सबैको राम्रो छ एक्टिङ, सबैको राम्रो छ, सबैको राम्रो छ।
एकदम राम्रो, एकदम प्लस उसको पनि एकदम राम्रो रियल एक्टिङ है, एकदम रुवायो। जो म रुँदिनँ भनेर बसेको थिएँ, तर एकदम रुवायो मलाई पनि।
कुन चाहिँ पार्टले चाहिँ एकदमै
जुन लास्टको पार्ट थियो नि, उसले जुन त्यो ड्रङ्क,
मुभी नभनौँ, मुभी नभनौँ, मुभी नभनौँ, रुवायो।
आयुषले चट्कन खाएको चाहिँ रमाइलो रमाइलो लाग्यो।
आयुषको एक्टिङमा रुवायो एकदम।
के खाएको?
चट्कन खाएको।
लास्टको पार्ट चाहिँ अति नै हार्ट टचिङवाला, अति राम्रो लाग्यो। ऊ रुने, उसको त्यो हालत देखेपछि त त्यो थाम्नै नसक्ने कि।
हजुरले हेर्नु पाउनुभयो, कस्तो भयो ओभरअल, तपाईँको कस्तो
अलिकति म्याम, अलिकति अगाडि।
मलाई मुभ गर्यो मुभीले चाहिँ, होस् धेरै बेसी मुभ गरेर गाजल पनि अलिक गएको जस्तो लाग्छ मलाई। त्यसै त पात्रोमा घुस्ने मान्छे झन् आफ्नो छोरा अनि होइन अब चिन्ने मान्छेलाई त्यस्तो रूपमा देख्दाखेरि एकदमै प्रभाव पर्यो, which means that धेरै राम्रो एक्टिङ गरेको छ।
प्रिभियसमा अब जसरी आयुष्मानको अभिनय छ, जुन प्रकारले उहाँ प्रस्तुत भएको छ, त्यो आफ्नै छोरा त्यसरी देख्दाखेरि चाहिँ स्क्रिनमा त्यसरी देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
धेरै भन्नु सक्दिनँ, यति हो, मनै कटाक कटाक हुन्छ। प्राउड पनि हुन्छु कि छोराले त्यसरी अभिनय गरेर त्यो पात्रको जुन निभाउनु पर्ने रोल छ त्यो निभाएको देख्दाखेरि आफूलाई गर्व पनि हुँदो रहेछ कि my gosh यस्तो पनि गर्नु सक्दो रहेछ भनेर। मैले त रूप रूपमा देखिसकेँ होइन, त्यस्तो रूप पनि देखेको छु नि कोही कोही बेला, तर सिनेमाको सन्दर्भमा हेर्दाखेरि दुईजनालाई जोडेर हेर्दाखेरि झनै प्रभाव पर्दो रहेछ। मलाई चाहिँ धेरै राम्रो लाग्यो।
त्यस्तो रूप देखाएको छु भन्नुभयो, रियलमा कहिले देख्नु भएको थियो आयुषलाई त्यस्तो फिल्मको रूपमा?
सानोदेखि हुर्काएको देखेको छुइनँ होला,
त्यस्तो अवस्था पनि आएको थियो आयुषको?
होइन, डिफ्रेन्ट कन्टेक्स्टमा हुनसक्छ, त्यही कन्टेक्स्टमा होइन मुटु दुखेर यताउति त्यसले होइन नहुनुसक्छ, तर रोएको त देखेको छु नि, ल्याताप्याता भएको पनि देखेको छु नि।
प्रियङ्काको के लाग्यो यहाँलाई?
हजुर, मैले दुईजनाको भनेँ है, प्रियङ्काको पनि, सरी,
प्रियङ्काको रोल होइन, मैले प्रियङ्काको पर्सनलाइज गरेँ, प्रियङ्कालाई पर्सनलाइज क्यारेक्टर गर्नु खोजेको मैले, सिनेमाको क्यारेक्टर कस्तो लाग्यो?
एकदम स्विट, इनोसेन्ट, अनि जुन प्रकारले बोल्छ प्रियङ्का त नम्बर वान एक्टिङमा मास्टर गरिसकेको चिज हो उहाँ होइन, त्यसमा क्लियरली झल्किन्छ स्क्रिनमा
डिरेक्सनमा चाहिँ गाजलाई देख्छु।
होइन, होइन स्क्रिनमा एक्ट गरेर जुन उहाँले अडियन्सलाई मुभ गर्नु सक्नुहुन्छ त्यो त अभियसली सबैलाई थाहा नै भइसक्यो।
नेचुरल एक्टिङ छ उसको एकदम।
एकदम एकदम very nice, amazing, good work.
So अब यो आमाहरूको तारिफ पछाडि यहाँहरू बोलौँ, के भन्नु छ
आमाहरूको तारिफ गर्नुपर्ने
अझै अगाडि होइन,
आमाहरूलाई
आमाहरूको?
दुईजना चाहिँ राख्नु।
ल बिचमा बस्नु
आउनु,
तपाईँहरूलाई केही छ अन्त्यमा भन्न मन लागि एकैचोटि भन्दा पनि हुन्छ। Thank you so much तपाईँहरूलाई।
यहाँहरूले हेर्नुहोस् जति मलाई लाग्छ कि यो लभ भन्ने सबैजनाको पर्छ होइन, कोही सबैको परेकै हुन्छ। सो यो मुभी हेर्नुभयो भने के नगर्नु भनेर यसले चाहिँ अलिकति क्लियरली देखाउँछ जस्तो लाग्छ। किनभने लैला मजनु, हिर राँझा त्यो बेला गयो होइन, लभ भन्ने चिज कति प्योर हुनुपर्छ, लभ भन्ने इस्तेमाल गर्ने होइन, लभ भन्ने चिज, माया भन्ने चिज कति फिल गर्ने तर प्योर हुनुपर्छ। आफू जो छु जसो छु त्यो चिजमा दुईजना सँगै भयो भने पो लभ त नि, अरू बिचमा आयो भने के हुन पनि सक्दो रहेछ भने यो चिजले, यो सिनेमाले राम्रो झल्काउँछ जस्तो लाग्यो मलाई। हेर्नुहोस् भन्छु, एक्टिङले पनि, एन्टरटेनमेन्टले पनि, डिरेक्सनले पनि है।
एकदम सिकाएको छ यो कुराले, एकदम सिकाएको छ।
सो अलिकति सोसल एउटा मेसेज पनि छ जस्तो लाग्यो मलाई।
Thank you so much यहाँलाई, आमाहरूलाई धन्यवाद।
Thank you. है,
Thank you so much.
अब यहाँहरू बिचमा आउँ हजुरहरू एकैछिन।
well done, good job, good work. Come come,
Wow, it feels like conference हुन्छ नि।
thank you.
यत्रो देखेर देशको स्थिति राम्रै छ भन्ने मात्र लाग्यो आउँदो रहेछ।
सुनिराख्नु भएको छ तपाईँहरू, तपाईँहरूको रिभ्यू पनि नदिनुहोस् न।
भन्नु।
राम्रो फिल भइरहेछ। अब जहिले पनि काम गर्ने बेलामा जहिले पनि सोच्थेँ पहिल्यैदेखि के, लाइक मेरो मम ड्याडले गर्दाखेरि म चिनिरहेको हो, अनि यस्तै आफूले पनि हार्डवर्क गरेर 110% दिन्छु। मैले फर्स्ट मुभीदेखि भनिरहेको थिएँ, अनि मेरो लास्ट मुभीसम्मै म 110% नै दिन्छु। I hope अब हेरिदिनु भएको मान्छेहरूले चाहिँ लाग्छ होला 110% दिएको छ भनेर।
हामीले एकदम मेहनत गरेको चलचित्र हो यो, and like I've always said अहिलेसम्म इन्टरभ्युजमा that it's driven by love and emotions more than anything else. So एउटा एकदमै प्योर लभ स्टोरी देख्नुहुन्छ यो चलचित्र हेर्दाखेरि र दुई पात्र जसले एकअर्कालाई एकदमै माया गर्नुहुन्छ उहाँहरूको स्टोरी पाउनुहुन्छ, and it's driven by a lot of emotions and love. So अब यो चलचित्र जति हाम्रो त्यति यहाँहरूको पनि हो। सो नजिकको सिनेमाघरमा लागिरहेछ, हेरिदिनु होला, यही भन्न चाहन्छु।
फिल्म हेरिरहँदाखेरि तपाईँहरूलाई चाहिँ आफ्नो किनकि रियलमा पनि तपाईँहरूको सम्बन्धमा चाहिँ यस्तो खालको सिचुएसन आयो भन्ने टाइपले सोच्नुभयो कि भएन? त्यो चिजले तपाईँहरूलाई इफेक्ट गर्यो कि गरेन, डर लाग्यो कि लागेन फिल्म हेरिरहँदाखेरि?
लागेन होला, म त दशा कटेको जस्तो लाग्यो बरु, त्यस्तो हुन्छ भन्छ नि होइन, झगडा हुने छुट्टिने जति पनि दशाहरू थियो सबै कट्यो होला सायद यो फिल्म खेलेर, I think.
तपाईँले रियलमा त्यस्तो रूप देख्नु भएको छ आयुष्मानको?
छैन, he is completely opposite त्यो पात्रभन्दा, र म पनि I think एकदमै अपोजिट छु, त्यस्तो एकदम स्विट एकदम सती सावित्री टाइप छुइनँ म जस्तो मुभीमा छ। So I think we have played very different characters on screen. हामी दुवैजना त्यो क्यारेक्टर्ससँग मेल चाहिँ खाँदैनौँ जस्तो लाग्छ है मलाई खासै।
गाह्रो भयो त्यो क्यारेक्टरबाट छुट्नलाई अथवा लाइक अब नर्मल प्रियङ्का
त्यस्तो केही गाह्रै थिएन। अब अनसेट एक्सन भन्ने बित्तिकै त्यो क्यारेक्टर कट भन्ने बित्तिकै आफू हुने त्यो त थियो। त्यो चिज चाहिँ सिकेको छु कि एज थिएटरमा पनि सिकाउनुहुन्छ र एक्टिङ गर्दाखेरि जहिले पनि एउटा सबभन्दा ठुलो प्रब्लम एउटा कलाकारमा हुन सक्ने भनेको चाहिँ एक्ट गरिसकेपछि त्यो पात्रबाट बाहिर निस्किनु हो नि त। अनि सो त्यसलाई चाहिँ दिमागमा राखेर एभ्री टाइम एउटा क्यारेक्टरमा छिरेपछि त्यसबाट कसरी निस्किने चाहिँ जहिले पनि सिकिरहेको हुन्छ।
फिल्ममा जस्तो तपाईँहरूको केमिस्ट्री त्यस्तो केही पनि
अच्छा,
Thank you,
movie निस्क्यो, हेरिदिनु होला। राम्रो बनेको छ, हाम्रो धेरै हार्डवर्क छ यसमा, धेरैजनाको हार्डवर्क छ। We've tried our best and तपाईँले हेरिदिनु भएपछि चाहिँ मन पराइदिनुहुन्छ होला भन्ने चाहिँ हामीलाई आशा छ। Thank you.
thank you so much सबैजनालाई।
हजुर,
प्रेम दिवस भनेर नामै छ है, तर आज रिलिज नभएर प्रेम दिवसकै दिन रिलिज भएको भए अझै राम्रो।
आधी फिल्म मात्रै रिलिज हुन्थ्यो त्यस्तो भएको भए चाहिँ, आधी फिल्म बाँकी थियो खिच्नको लागि।
होइन, I think यो कथा पनि स्टोरी विषयवस्तु सबै काल्पनिक हो नि त, सो त्यही दिनमा रिलिज हुनुपर्छ जस्तो जरुरी छैन। अब भएको भए सायद अर्कै माहौल हुन्थ्यो होला, तर नभएर पनि I think स्टोरीमा बुझि नै हालिन्छ के देखाउन खोज्या हो। सो I think त्यस्तो फरक पर्दैन होला।
कपालहरूलाई विशेष हेर्थ्यो होला कि त्यो दिन भएको भए।
होइन, कपालहरूलाई अहिले विशेष हेर्नुहोस् पनि भन्छौँ, अहिले पनि हेऱ्यो के भएर, त्यही दिनमा मात्र माया त गर्ने होइन नि त।
Really good. सबै एक्टिङदेखि लिएर सबै मुभी नै राम्रो थियो।
म्यामलाई कस्तो लाग्यो?
ओभरअल फिल्म चाहिँ राम्रो लाग्यो होइन। अलिकति ड्रब्याक चाहिँ मलाई नयाँ आर्टिस्टको लाग्यो, उहाँको चाहिँ अलिकति एक्सप्रेसन होइन त्यो आएन जस्तो लाग्यो मलाई। अरू त प्रियङ्का, आयुष्मानको उनीहरूको त राम्रो छ।
अनुभवलाई कस्तो लाग्यो प्रियङ्का आयुष्मानको chemistry?
It was really good. अनि the best part was the last scene, emotional थियो। It was really good. एक्टिङहरूदेखि लिएर त्यहाँ सबै राम्रो थियो। That's
दर्शकलाई के भन्नुहुन्छ?
भन्न चाहन्छु कि प्लिज वाच this movie. यो it's very good, so please watch it.
Priyanka र आयुष्मानको फ्यानले चाहिँ हेर्दा हुन्छ।
Thank you so much.
ल,
कस्तो लाग्यो फिल्म?
एकदमै रमाइलो लाग्यो। सिम्पल लभ स्टोरी, एकदमै स्विट एन्डिङ, स्विट भनौँ या impactful ending.
Relate गर्न सक्नुभयो आफूलाई कहीँ कतै?
On a personal level त no, but on an emotional level चाहिँ भेरी रिलेटेबल, किनभने माया भनेको मायै हो होइन। So any love story is always relatable.
Ayushman Priyanka कस्तो लाग्यो?
प्रियङ्का त एकदमै फेनोमिनल एक्टर हो नै, तर आजको यस मुभीमा चाहिँ I think Ayushmann stole the show. मलाई आयुष्मानको अझ मैले एक्सपेक्ट गरेको थिइनँ, आयुष्मानको पर्फर्मेन्स एकदमै स्ट्रङ थियो।
तपाईँ त घरको मान्छे, बिहेको लागि पनि निकै एक्साइटेड रहेछ
एक्साइटेडै छु।
कहिले होला अक्टोबरबाट थाहा पाउनु पाउनु?
अहिले डेट फिक्स भइसकेको छैन, पहिला फिक्स भएको डेटमा अलिकति चेन्जेस आएको छ, सो नयाँ डेट खासै फिक्स भएको छैन। प्रेम दिवस हेरिदिनुहोस्, एकदमै राम्रो मुभी छ, एकदमै sweet, wonderful performances, value for money. Thank.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।